चिसो मौसम छ। भूकम्प प्रभावित बालबालिका एकसरो कपडाले जेनतेन धानिरहेका छन्। यो चिसो मौसममा भूकम्प प्रभावित बालबालिकाको एकसरो कपडा पनि अब धेरै दिन टिक्दैन। यो भूकम्प प्रभावित सबै जिल्लाका स्कुले बालबालिकाहरूको साझा समस्या हो। भूकम्पले भत्किएका विद्यालय भवन अझै बन्न सकेका छैनन्। धेरै बालबालिका चिसो मौसममा पनि पालमुनि पढ्न बाध्य छन्। भूकम्पबाट बचेका भवनहरूमा विद्यार्थी बस्न सक्ने अवस्था छैन। एकसरो कपडा लगाउनु पर्ने अनि अस्थायी टहरामा बस्नुपर्ने पीडादायक दैनिकी छ भूकम्प प्रभावित बालबालिकाहरूको। बालबालिकाहरूको पीडादायक यो परिस्थिति हेरेर त्यसै कोही बस्न सक्दैनन्। बालबालिकाहरूमा न्यानो बाँड्ने मन कार्यहरू न्यानो लिएर भूकम्प प्रभावित विद्यालयहरूमा पुग्न थालेका छन्। सिन्धुली पनि भूकम्प प्रभावित जिल्लामध्येको एक हो। सिन्धुलीका धेरै विद्यालयहरू भत्केका छन् तर नयाँ बन्न सकेका छैनन्। तीनकन्या गाविसमा रहेका 5वटा विद्यालयहरू भत्केका छन्। तिनै विद्यालयहरूमा सहयोगी मनहरू न्यानो कपडा र स्टेसनरी सामग्री लिएर पुगेका छन्। पञ्चवती निमावि, बाल निमावि, कालिका प्रावि, श्री प्रावि र सरस्वती प्राविका 494 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। रिलिफ नेपाल सिन्धुलीको समन्वयमा नेपाल जेसुएट सामाजिक संस्था र टेरी डेस होम्सको आर्थिक सहयोगमा तीन कन्याका विद्यालयहरूमा न्यानो कपडा तथा स्टेसनरी सामग्री वितरण गरिएको हो। भूकम्प प्रभावित बालबालिकाका लागि थप हौसला प्रदान गर्न कपडा र पठन पाठन सामग्री वितरण गरिएको सहयोगीहरू बताउँछन्। आजको बालबालिका भविष्यको कर्णधार भएकोले उनीहरूको पठन पाठनमा सहयोग गर्नु सबैको कर्तव्य भएको बताउँछन् सहयोगीहरू।
सबै मिलेर न्यानो कपडा मात्रै लगाएर न्यानो भएर होइन, तर दिमागमा पनि न्यानो सपना देखाउँ है। आउने दिनहरूमा हामीले यस गाउँलाई यस गाउँदेखि बढेर अघि बढेर जस्तो डन्डसहरू जस्तो बढेर अघि गएर देशको लागि हामी के गरौँ भन्ने त्यो विचार राखेर अघि बढौँ भन्ने।
सुरुको बिन्दु हो। वास्तवमा हामी यो सुरुवात गर्दैछौँ। भूकम्पले हामीलाई दिमागी रूपमा, हामीलाई मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा हामीलाई धेरै क्षति पुर्यायो। तर तपाईँहरू हामी कोही पनि एक्लै छैनौँ। विश्वमा हामी मान्छे छौँ, हामी सबै सँगसँगै छौँ भन्नका लागि विशेष गरेर रिलिफ नेपालको त एउटा पहल र पहल कदमी मात्रै हो। यसको सम्पूर्ण सहयोगको श्रेय भनेको एनजेएसआई अर्थात् नेपाल जेसुइट सामाजिक संस्थालाई जान्छ।
कठ्याङ्ग्रिँदै दिन गुजारिरहेका बालबालिकाहरू कपडा, झोला र स्टेसनरी सामग्री पाएपछि खुसी छन्। उनीहरू सहयोगबाट पढाइमा मद्दत मिल्ने समेत बताउँछन्। बालबालिकाहरूले न्यानो कपडा र पठन पाठन सामग्री पाएपछि बालबालिका मात्र होइन, शिक्षक तथा अभिभावकहरू पनि खुसी छन्।
यस्तो अवस्थामा यस्तो न्यानो कपडा, स्टेसनरी सामानहरू ल्याइदिएर फेरि पनि यो भवन बनाइदिन्छु भन्ने प्रतिबद्धता जाहेर गर्दाखेरि आज म यो मनदेखि नै खुसी अथवा के भन्नु व्यक्त गर्नै सकिरहेको अवस्था छैन र पक्का पनि हुनेछ।
भूकम्प प्रभावित क्षेत्रमा सहयोग पुर्याउँदै आएको नेपाल जेसुएट सामाजिक संस्था टेरी डेस होम्सको सहयोगमा रिलिफ नेपालले तीन कन्या गाविसमा पहिलो पटक विद्यार्थीहरूलाई सहयोग गरेको हो। अझ सोही गाविसमा धेरै विद्यार्थीहरू चिसोका कारण कष्टकर दैनिकी गुजार्न बाध्य छन्। चिसोमा कष्टकर जीवन बिताइरहेका अन्य बालबालिकाहरू पनि न्यानो मायाको पर्खाइमा छन्। सहयोगी मनहरू त्यतातिर पनि पुग्न सके राम्रो हुनेछ। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबीसी रिपोर्टर दण्ड गुरुङ, सिन्धुली।